ल सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह। तपाईको पछाडि अर्को साथीलाई तपाईँ जय मसीह भन्नुहोस्, किनभने कतिचोटि हामी पछाडि आउनेहरूलाई चाहिँ जय मसीह नै हुँदैन, त्यही कारणले गर्दाखेरि जय मसीह भन्नुहोस् है। ल आज हामी विशेष गरी यो आज तपाईँको जीवन आशिषको जीवन भन्नुहोस् त, तपाईँको साथीलाई भन्नुहोस्, तपाईँको जीवन आशिषको जीवन। आजको टपिक नै आशिषित जीवन। आजको टपिक चाहिँ आशिषित जीवन है। अब इङ्ग्लिसमा सक्सेसफुल भन्छ, ब्लेसिङ भन्छ, ब्लेसिङ। आज कसरी हामी आशिषित हुने भनेर, आशिष किन चाहिन्छ, कसरी आशिषित हुने, यो विषयमा तपाईँहरूले नलेख्दा पनि हुन्छ, म तपाईँलाई यसको बुक नै दिन्छु। तपाईँहरूले नोट नलेख्दा पनि हुन्छ, तपाईँहरूले बुक पाउनुहुन्छ है। ल मैले यो वचन चाहिँ आजभन्दा धेरै वर्ष अगाडि यो वचनलाई तयारी गरेको थिएँ, तर कारणवश एकजना प्रभुको दासले चाहिँ यो विषयमा चाहिँ उहाँले वचनै बनाउनु भएको रहेछ। अनि अस्ति हामी धर्मया दिदी हामी ट्रेनिङमा गयौँ, त्यो ट्रेनिङ लिँदै गर्दाखेरि हामी त्यो विषयमा मैले धेरैचोटि नै यो वचन बोलिसकेको छु सायद सङ्गतिहरूमा, र त्यही विषयमा त्यही बुक नै उहाँले छपाउनु भएको रहेछ। धेरै धेरै आशिष प्रभु, आमेन। ल आजको विषयमा हेर्दै गर्दाखेरि तपाईँ जहिले पनि सकारात्मक हुनुपर्छ। आशिष हुनको लागि तपाईँ र म जहिले पनि सकारात्मक हुनुपर्छ, अर्थात् पोजिटिभ। पोजिटिभ किन हुनुपर्छ भन्दाखेरि यूहन्ना 1:1 के भनेको छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र वचन परमेश्वरसँग थियो। आमेन। अनि यो वचन भनेको के हो त? इङ्ग्लिसमा या ग्रिक भाषामा यसलाई लोगोस भनेर प्रयोग गरेको छ। यो लोगोस शब्द चाहिँ एकदमै शक्तिशाली, यो बोली, यो वचन चाहिँ एकदमै शक्तिशाली, पावरफुल छ भनेर त्यहाँ व्यक्त गरी लोगोस शब्द प्रयोग गरेको छ है। यो लोगोसले कारण के हो त भन्दाखेरि जहिले पनि यो ग्रिक भाषामा यसलाई नेपाली ट्रान्सलेट गर्दै गर्दाखेरि लोगोस वचन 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 भन्दै गर्दा हामीले यसको विषयमा यो किन पावरफुल छ त? तपाईँ र मैले बोलेको वचन चाहिँ यो वचन हो कि होइन, कि यो बोलेको वचन हो, के चाहिँ हो भनेर हामी यसको बारेमा हामी बुझ्नेछौँ। आज धेरैचोटि बाइबलमा उत्पत्ति 1:1 हामी जान्छौँ भने परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो, उहाँले भन्नुभयो, त्यो चाहिँ के हुन आयो? त्यो हुन आयो। के परमेश्वरले पृथ्वी होइजा भने पृथ्वी भयो, परमेश्वरले चराचुरुङ्गी होइजा चराचुरुङ्गी हुन थाल्यो, पृथ्वी होइन जे जे परमेश्वरले बोल्नुभयो त्यो कुरा के हो त? हुन सुरु गर्यो। बोलीमा यति शक्ति छ भनेर त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँ र म जे वचन बोल्छौँ है, हामी जे बोल्छौँ त्यसले के गर्छ? काम गर्न सुरु गर्छ। हाम्रो गाउँमा मेरै घर धेरै टाढा पनि जानु पर्दैन, मेरो हजुरबाले मेरो काकाहरूलाई, सुन्नुहोस् है ध्यान लगाएर सबैजना यता मतिर हेर्नुहोस्, तपाईँले यो वचन सुन्नको लागि मलाई हेर्नै पर्छ। मेरो काकाहरूलाई मेरो हजुरबाले जहिले पनि एउटा श्राप थियो कि यो मलाई अहिलेसम्म त्यो जहिले पनि मेरो कानमा टिङ टिङ आइरहेको छ। म धेरै टाढाको गवाई दिँदिनँ तपाईँलाई, मेरै परिवारको गवाई दिन्छु। मेरो हजुरबालाई रिस उठ्यो भने त अर्काको घरमा मजदुरी गर्छस्, तबसम्म तैँले खान सक्दैनस्, डेली भन्नुहुन्थ्यो के छोरालाई। संयोगवश अहिलेको परिस्थितिमा हामी त्यस्तो फ्यामिली थिएन, जिम्मेदार फ्यामिली, जग्गा जमिन प्रशस्त भएको र हाम्रो काकाहरूले त्यस्तो जहाँ रक्सी खाएर पनि सकाएको पनि होइन, कुनै गलत काम जुवा तास खेल्ने मान्छे पनि होइन, तर अटोमेटिकली त्यो सम्पत्ति कहाँ गयो कहाँ गयो थाहा छैन, सक्यो। र अहिले मेरो काकाहरू अर्काको घरमा मजदुरी गरिरहनु भएको छ। मेरो घरको घटना हो। त्यही कारणले गर्दाखेरि तपाईँको बोलीमा शक्ति छ। आशिष र श्राप तपाईँको मुखबाटै निस्किन्छ। बुझ्नुभयो नि? आशिष र श्राप चाहिँ तपाईँकै मुखबाट निस्किन्छ। तपाईँले श्राप दिनुभयो भने त्यो श्रापकै रूपमा परिणत हुन्छ।
तपाईँले आशिष दिनुभयो, त्यो आशिषकै रूपमा त्यो काम गर्न सुरु गर्छ। त्यही कारणले जहिले पनि बोल्दै गर्दाखेरि, तपाईँहरूमा बोल्दै गर्दाखेरि होसियारको साथमा असल कुरा बोल्नुहोस्, खुसीको कुरा बोल्नुहोस्। खुसी भन्ने शब्दलाई हामीले ट्रान्सलेट गर्दाखेरि तपाईँले ब्लेसिङ शब्दहरू बोल्नुहोस्, आशीर्वादका शब्दहरू बोल्नुहोस्। आमेन। जस्तै हामीले धेरैचोटि अभिभावकहरूले आफ्नो नानीहरूलाई हैन नराम्रो शब्द, ए मरिजा त यस्तो उस्तो दुर्भाग्यका शब्दहरू प्रयोग गरेर, यस्तो शब्द चाहिँ के हो त, यस्तो शब्द, यो साइन शब्द के हो त, यसले पनि त्यसले के ढालेको है, यो भन्छ नि, भन्छ नि, यस्तो शब्दहरू प्रयोग गर्छ नि, त्यसले के गर्छ, मान्छेलाई नेगेटिभ थट ल्याइरहेको हुन्छ। सोच्नुहोस्, अब यो कुरालाई हेर्दै गर्दाखेरि हामी बाइबलमा केही कुराहरू हेर्न सक्छौँ। जस्तै कि अयुबका तीन मित्रहरू थिए। तीन मित्र, अयुबका तीन मित्र थिए, एलिपज तेमानी, मिल्देसाही र सोपार नमानी। यिनीहरूले पनि आफ्नो मित्रलाई यस्तो परिस्थिति हुँदै गर्दाखेरि सोच्नुहोस् है, त्यहाँ अयुबलाई एकदमै घाउ खटिरा, अब हिँड्नै नसक्ने अवस्थाको भइरहेको छ। त्यसमाथि पनि के उसको साथीहरूले तैँले केही न केही पाप गरिरहेको थिइस् भनेर उल्टै उसलाई के गरिरहेको छ, डिस्करेज गरिरहेको छ, उसलाई हतोत्साहित गरिरहेको छ। त्यस्तो मित्र केही काम लाग्छ? हुँदैन, राम्रो हुन्छ भनेर प्रोत्साहन दिने ठाउँमा हामी कतिचोटि बिमारी मान्छे हुँदाखेरि हामीले के गर्छौँ, अब तपाईँ जानुहुन्छ, तपाईँले केही बिमारी मान्छे डक्टर हस्पिटल जाँदाखेरि डक्टरले भन्छ तपाईँ अब केही दिनको मेहमान हो, जे जे खानु खानु है भनेर भन्छ बिमारीलाई? भन्दैन। तपाईँ बाँच्छ, तपाईँलाई यो रोग लागेको छ निको हुन्छ चट्टै भनेर डक्टरले के गर्छ, प्रोत्साहनको बोली बोल्छ। सोच्नुहोस्, त्यो प्रोत्साहनको बोलीले, त्यो डक्टरको त्यो प्रोत्साहनको बोलीले त्यो बिमारी 50% निको हुन्छ अरे के। आमेन। तपाईँले हेर्नु, कुनै धामी झाँक्रीलाई त जाँदाखेरि तपाईँले म यो घरबाट अब त्यो बिमारी छ कि छैन थाहा छैन, तर यो घरबाट म बिमारी निकालिदिएँ भनेर मात्रै भनिदिन्छ, त्यो घरमा त्यत्तिकै शान्ति हुन सुरु गर्छ, हो कि होइन? त्यसो पोजिटिभ बोलीले के गर्छ, मान्छेलाई उत्साह दिँदछ, आमेन, निको पार्दछ। हालेलुया। अनि असल मित्रको बारेमा हेर्दै गर्दाखेरि दानियलका तीन मित्रहरू थिए है, सद्रक, मेशक र अबेदनगो। यिनीहरूको बोलीमा के थियो भने तपाईँ हाम्रो परमेश्वरको हैन मरेसम्म हामी परमेश्वरको साथ कहिले छोड्दैनौँ। उनीहरू कहाँ गए त? त्यो आगोको भट्टीमा जान पनि तयार भए। दानियल यस्तो दुःख दिँदा पनि उनीहरू पोजिटिभ नै बसिरहे। आज हामी विश्वासीहरू पनि पोजिटिभ थट दिनुपर्छ। त अब हामीले हाम्रो बोली शक्तिशाली हो। यो बोलीलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा हितोपदेशको पुस्तक 18:21, यदि तपाईँ कोहीसँग छ भने पढ्नुहोला। हितोपदेश 18:21। ल, कसैले पाउनु भने जोरले पढिदिनुहोस्।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ।
आमेन। हेर्नुहोस् त, जीवन र मृत्युको शक्ति कहाँ हुन्छ अरे?
जिब्रो।
जिब्रोमा। जिब्रो भने बोलीमा। त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। त्यसलाई प्रेम गर्ने, तपाईँको बोलीलाई तपाईँले प्रेम गर्नुभयो भने त्यसको फल तपाईँले खानुहुन्छ। तपाईँले के बोलिरहनु भएको छ, तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँको बोलीले त्यसलाई के गर्छ त? मिठासतापन ल्याउँदछ। आज हामी सोच्नुहोस्, तपाईँले एक थप्पड कसैलाई हिर्काउनु भयो भने भोलि त्यसले बिर्सन सक्छ, तर तपाईँले बोलेको बोलीले के गर्छ? ऊ सदियौँसम्म त्यो घाउ चाहिँ रहिरहन्छ। के बन्दुकको गोलीले बुलेट, जुन सबैभन्दा धेरै शक्तिशाली बुलेट हुन्छ, त्यो घाउ चाहिँ निको हुन सक्छ अरे के, तर तपाईँ र मैले बोलेको बोलीले खयौँ दबाईले पनि त्यो निको हुन सक्दैन। त्यति पावरफुल बोली हुन्छ। त किनभने परमेश्वरले हजुरलाई उहाँकै प्रतिरूपमा बनाउनु भएको छ। जसरी हामीले तपाईँहरू कतिजनासँग नागरिकताहरू छ, त्यो नागरिकताहरू हामी के गर्छौँ? त्यो काम लाग्छ कि लाग्दैन? कुनै ठाउँमा जानुभयो भने तपाईँलाई के सोध्छ? तपाईँको फोटोकपी लिएर आउनुहोस्। त्यो फोटोकपीले के गर्छ? काम गर्न सुरु गर्छ। कति ठाउँमा असल त्यो सक्कली नै चाहिन्छ भनेर भनिरहेको हुन्छ, तर तपाईँको फोटोकपीले पनि काम गर्न सुरु गर्छ। अब सोच्नुहोस्, उत्पत्ति 1:27 भन्छ, परमेश्वरले मानिसलाई उहाँकै प्रतिरूपमा, उहाँकै रूपमा बनाउनु भएको छ। आमेन। तपाईँले आफ्नो नाकलाई हात राख्नुहोस् त। म भन्नुहोस्, म परमेश्वरको फोटोकपी हो, फोटोकपी। आमेन। हामी उहाँकै प्रतिरूपमा, एक प्रति भन्छ नि, उहाँकै प्रतिरूपमा हामी बनाएका छौँ। तपाईँ र म, उहाँ बडे परमेश्वर हुनुहुन्छ, तपाईँ र म चाहिँ के हो त? छोटे परमेश्वर। त कतिजनाले परमेश्वरलाई देख्नुभएको छ? कतिजनाले येशूलाई देख्नुभएको छ? छैन। तपाईँले सदैव आफ्नो ऐनालाई हेर्नुहोस्, मलाई परमेश्वरले उहाँकै स्वरूपमा बनाउनु भएको छ, मलाई परमेश्वरले उहाँकै स्वरूपमा बनाउनु भएको छ, म त परमेश्वरको स्वरूप हो त। आज धेरैजना मानिसहरू भौतारिरहेका छन्, म बाँदरको स्वरूपमा बनेको छु, म गाईको स्वरूपमा बनेका छु। कतिजना गाईलाई माता भनेर हिँडिरहेका छन्, कोही भैँसीलाई माता भनेर हिँडिरहेका छन्, कोही बाँदरलाई माता भनेर हिँडिरहेका छन्। त्यस्तो नगर्नुहोस्। तपाईँहरू परमेश्वरको स्वरूपमा बनिएका छौँ। कहिले पनि आफ्नो बुवा आमालाई, होइन, बुवा आमालाई पशुको तुलनामा नगर्नु। धेरै मानिसहरू आज के गर्छ भने पशुको तुलनामा उनीहरूले आफ्नो जीवन लगाइरहेका हुन्छन्। त हामी यहाँ के पाउँछौँ? आफ्नो लागि जे बोल्नुहुन्छ त्यही हुन्छ। हामी जहिले पनि आशिष मागिरहेका हुन्छौँ। र आज तपाईँले परमेश्वरलाई कसरी आशिष दिनुहुन्छ त? हामी सदैव परमेश्वरसँग, प्रभु मलाई तपाईँले आशिष दिनुहोस्, मलाई तपाईँले सम्पत्ति दिनुहोस्, मलाई तपाईँले पैसा दिनुहोस्, हामी भनिरहेका हुन्छौँ। भन्छौँ भन्दैनौँ? तपाईँले हरेक दिन प्रार्थना गर्दाखेरि प्रभु मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई त्यो चाहियो, हामी सदैव मागिरहेका हुन्छौँ। तपाईँ कहिले पनि प्रभु तपाईँलाई के चाहियो म त्यो दिन्छु भनेर भन्नुभएको छ? कहिले पनि हामी भनेका छैनौँ। हामी स्वार्थ खालि मागेका मागे, तर परमेश्वरले सोच्नुहोस् है, एउटा हामी यर्मियाको यसियाको पुस्तकमा या इजिकलको पुस्तकमा, जोसँग पैसा छ त्यसले किनेर खाओस्, जोसँग पैसा छैन त्यसले पनि किनेर खाओस् भन्ने शब्द चाहिँ हामी यहाँ हेर्छौँ भने तपाईँले परमेश्वरलाई दिनुभयो भने त्यो तपाईँले नै स्वयं पाउनुहुन्छ। अब कसरी भन्दै गर्दाखेरि आज सानो तपाईँलाई म डेमो गराउन चाहन्छु। हामी पास्टरहरू कतिजना, म पास्टर भएको कारण सबैलाई म आशीर्वाद दिएको छु। म आशिष होस् नहोस्, खालि तपाईँलाई आशिष दिएको छु, दिएको छु। तर आज हामी प्रत्येकजना कसरी आशिष हुने? कहिले तपाईँले अरूको लागि प्रार्थना गर्दा कहिले पनि तपाईँले आफ्नो लागि प्रार्थना गर्नुभएको छ? तपाईँ बिमारी हुँदाखेरि तपाईँले आफ्नो लागि प्रार्थना गर्नुभएको छ? छैन है। तर आज हामी प्रार्थना गर्नेछौँ आफ्नो लागि है। तपाईँले आफ्नो हात, दाहिना हात तपाईँको शिरमाथि राख्नुहोस्। सबैले हामी अरूको लागि प्रार्थना गर्छौँ, तपाईँले आफ्नो लागि चाहिँ प्रार्थना गर्ने। तपाईँको आफ्नो दाहिना हात, ल तपाईँको आफ्नो नाम भन्नु होला। जस्तै म भन्छु, म माइकल है, माइकल। सोच्नुहोस् है, तपाईँलाई नै बोलिरहनु भएको छ। हामी कतिचोटि अब परमेश्वरलाई हामी कसरी आशीर्वाद दिन्छौँ भन्ने शब्द चाहिँ प्रयोग गर्नुभएको थियो नि। यो हात कसको हात हो अरे? यो हात कसको हात हो? परमेश्वरको हात। आमेन। त्यसले जुन दिन तपाईँ र मैले बप्तिस्मा लिइसक्यौँ त्यो दिन चाहिँ हामी चाहिँ येशूको साथमा समावेशी भइसकेका छौँ। अब यो हात परमेश्वरको हात हो। त्यही कारणले भन्नुहोस् माइकल, तपाईँले आफ्नो नाम भन्नुहोस्। यो हात कसको टाउकोमा रहेछ? सबैले प्रकाश दाइ, तपाईँले सबैले हात भन्नुहोस्, उहाँलाई पनि सिकाउनुहोस्। रिटर्न सबैले आमाहरूलाई पनि सिकाउनु। दाहिना हात, तपाईँको आफ्नो नाम भन्नुहोस् है। माइकल, म तँलाई आशिष दिँदछु, तँलाई निको पार्दछु, तँलाई स्वर्गीय ज्ञान बुद्धि दिँदछु, तँलाई हरेक परिस्थितिमा म तेरो साथमा छु। त मेरै स्वरूपमा मेरै प्रतिरूपमा बनिएको होस्। हात राख्नुहोस्। आमेन। कस्तो लाग्यो तपाईँलाई? हामी सदैव अरूको शिरमा हात राखेर प्रार्थना गर्छौँ। आज परमेश्वरले तपाईँलाई उहाँकै हात तपाईँले महसुस गर्नुभयो कि भएन? यो परमेश्वर तपाईँको सदैव डेली तपाईँले यसरी प्रार्थना गर्नुहोस् हरेक दिन। आमेन। अर्को कुरा, तपाईँको बोली, 1 पत्रुसको पुस्तक 3:8-9 यहाँ परमेश्वरले तपाईँ र मलाई उहाँकै प्रतिरूपमा उहाँकै स्वरूपमा बनाएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मलाई आशीर्वाद दिनुभएको छ। उहाँले राजकीय पुजारीगिरी, पवित्र जाति तपाईँ र मलाई बनाउनु भएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी बोल्दै गर्दाखेरि हामीले आशिषका कुराहरू बोल्नुपर्छ। तपाईँ र म बोल्दै गर्दाखेरि हामी कतिचोटि म त कामै नलाग्ने मान्छे, म त बेकारको मान्छे छु, म त कहीँ पनि काम लाग्दिनँ, मेरो अनुहार राम्रो छैन, मेरो स्वरूप राम्रो छैन भनेर हामी जतिचोटि पनि के गर्छौँ, आफैलाई धिक्कारिरहेका हुन्छौँ। मेरो प्रार्थना परमेश्वरले सुन्दैन होला, म बिमारी छु, म गरिब छु भनेर जहिले पनि हामी आफैले आफैलाई के गरिरहेका छौँ, सरापिरहेका हुन्छौँ। त्यही कारणले आज तपाईँ र मैले बोल्नु पर्ने, त्यही कारण तपाईँ र मैले बोल्दै गर्दाखेरि हामीले आशिषका कुराहरू बोल्नुपर्छ। जब तपाईँ र मैले आशिषका कुराहरू बोल्छौँ, त्यहाँबाट तपाईँ र मेरो जीवनमा के गर्छ, काम गर्न सुरु गर्छ। अनि हाम्रो बोलावट चाहिँ आशिषको बोलावट हो। परमेश्वरले तपाईँलाई खराब बिउबाट रोप्नु भएको होइन, परमेश्वरले तपाईँलाई आशिषको बिउबाट रोप्नु भएको। के परमेश्वर खराब हुन्छ र? अनि तपाईँ र म खराब भएका हौँ? परमेश्वर बिमारी हुनुहुन्छ र हामी बिमारी भएका छौँ? परमेश्वर गरिब हुनुहुन्छ र हामी गरिब भएका छौँ? त्यही कारणले गर्दाखेरि पहिलो कुरा त तपाईँ र मेरो विचारलाई परिवर्तन गर्नु पर्छ। त्यही कारणले अब हामीले प्रार्थना गरौँ, हाम्रो फेरि पनि त्यही प्रार्थना गरौँ। पहिलो कुरा त तपाईँले आफूलाई आशीर्वाद दिनुभयो। अब तपाईँको दिमागलाई, यहाँ दिमाग छ, यो दिमागलाई पनि तपाईँले आशीर्वाद दिनुहोस्। भन्नुहोस् फेरि पनि, हे दिमाग, तँलाई म आशीर्वाद दिँदछु, जहिले पनि त राम्रो काम, राम्रो सोचाइको लागि, परमेश्वरको कामको लागि, असल कामको लागि, भलाइको कामको लागि तँलाई आशीर्वाद दिँदछु। आमेन। अब अर्को कुरा, तपाईँले आशीर्वाद त दिनुभयो, त केबाट दिनुभयो त? आफ्नो मुखबाट आशीर्वाद दिनुभयो, हो कि होइन? अब तपाईँको मुखलाई पनि आशीर्वाद दिनुहोस्। तपाईँको मुखलाई पनि तपाईँले के गर्नु पर्यो? आशीर्वाद दिनुभयो पर्यो। किनभने यो मुखले एउटा धाराबाट फोहोर पानी अनि खराब पानी निस्किन सक्छ? सक्छ? सक्दैन नि। त्यही कारणले अब तपाईँको खराब कुरालाई पनि तपाईँले के गर्नु पर्यो? अयुबको, याकुबको पुस्तकले भन्छ जिब्रोलाई के गर्नु अरे? लगाम लगाउनु। अब मुखलाई माथिबाट गर्नु, छुनुहोस्, सोध्नुहोस् ल। हे मुख, तँलाई म आशीर्वाद दिँदछु, यो मुखबाट मानिसहरूको लागि आशिषका कुराहरू बोल्न सकोस्। म तँलाई आशिषको निम्ति आशिष गर्दछु। आमेन। अब यो मुखको बारेमा गयो त यो मुख कहाँ छ त भन्दाखेरि यो शरीरमा छ। यो शरीरलाई पनि तपाईँले आशिष दिनु। मुख त ठिक छ, मुख त मान्छेहरू अस्ति मैले एउटा यो इरानको घटना हो कि कहाँको घटना, त्यहाँ चाहिँ एउटा अपाङ्ग हात खुट्टा चल्दैन, यहाँ खुट्टा यहाँ चलाएको छ है, हात खुट्टा केही पनि चल्दैन, तर बोली चाहिँ आमामामामा, बोली चाहिँ यति कडा बोली, यति कडा बोली, हात खुट्टा केही पनि चल्दैन र पनि बोली चाहिँ के छ त, बडो कडा छ। अब यो बोली कहाँबाट आउँछ त? यो शरीरबाट आउँछ। यो शरीरको लागि हामीले प्रार्थना गर्नुपर्छ। अब तपाईँले आफ्नो हात यो आफ्नो काँधामा राख्नुहोस् र भन्नुहोस्, हे शरीर, तँलाई म परमेश्वरको भलाइको कामको लागि नियुक्ति गर्दछु। त स्वस्थ, हष्टपुष्ट, ताकितुलो, तागतिलो हुनुपर्छ। त एकदमै निरोगी, स्वस्थ हुनुपर्छ। आमेन। हामीले हाम्रो शरीरको लागि के गर्नु पर्यो? प्रार्थना गर्नुपर्छ। अर्को कुरा, तपाईँको घरको लागि तपाईँ डेली आफ्नो घरलाई समातेर सोध्नुहोस् है, हे घर तँलाई म तपाईँलाई यसो गर्छु, हे घर म तँलाई आशीर्वाद दिँदछु, तैँले मलाई यो ठाउँ दिएको छस् र तँलाई उपभोग गर्ने मैले पाएको छु। सोच्नुहोस्, तपाईँको यदि घर भएन भने तपाईँ कहाँ सुत्नुहुन्छ त? बाटोमा सुत्नुपर्ने हुन्छ। बाटोमा पानी पर्न सक्छ, झोपडी नै किन नहोस्, आमेन। तर त्यहाँ तपाईँलाई मिठो निद्रा दिने ठाउँ चाहिँ छ नि त। त्यही कारणले त्यो झोपडी नै भए पनि, भाडामा भए पनि त्यो घरको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। आमेन। अनि त्यो घरलाई भन्नुहोस्, तैँले यो घरको लागि म आशीर्वाद दिँदछु, तैँले आज मलाई सुत्न दिएको छस्, तैँले यो ठाउँमा मलाई बस्न दिएको छस्, त्यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। आमेन। र अर्को कुरा, तपाईँको वैवाहिक जीवनलाई श्रीमानले श्रीमतीको लागि हातमा राखेर, हैन, श्रीमान श्रीमती हातमा राखेर, श्रीमानले श्रीमतीको हात राखेर, श्रीमान छ भने श्रीमतीको हात राखेर आशीर्वाद दिनु। धन्यवाद परमेश्वर बुवा, हैन, परमेश्वर बुवा तपाईँलाई धन्यवाद छ। तपाईँको श्रीमान जस्तै होस्, तपाईँको श्रीमती जस्तो होस्, तपाईँले त्यसको लागि हात राखेर, दाहिना हात राखेर भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई असल सहयोगी दिनुभएको छ। यिनी मेरो हातका हात, करङका करङ। उत्पत्ति दुई अध्यायमा हामी हेर्छौँ, यी त मेरो हातका हात, करङका करङ, मेरो मुटुको टुक्रा हो भनेर, अनि यसको लागि म धन्यवाद दिँदछु प्रभु भनेर तपाईँले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई हात राखेर आशीर्वाद दिनुहोस्। डेली यो गर्ने, डेली काम गर्ने तपाईँहरूलाई मैले यो दिएको छु। आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई हात राखेर तपाईँले डेली प्रार्थना गर्नुहोस्। श्रीमतीको पालो भयो भने श्रीमानलाई, श्रीमानको पालो भयो भने श्रीमतीलाई प्रार्थना गर्नु डेली। र उनलाई म दीर्घायु बनाउँदछु, उनलाई निको पार्दछु, उनलाई ज्ञान बुद्धि दिँदछु, उनलाई आशिष दिँदछु, प्रभु आशिष दिनुहोस् भनेर यसरी प्रार्थना गर्नु। अनि अर्को कुरा, बालबालिकाको लागि, तपाईँहरूको नानीहरूको लागि, तपाईँको नानीहरू राख्नु ग्राम राखेर, प्रभु तपाईँलाई धन्यवाद छ, यिनीहरू तपाईँको स्वरूपमा सृष्टिएका नानीहरू हुन्, यिनीहरू तपाईँको रचना भएका हुन्, अनि यिनीहरू मेरो घरबाट निस्के तापनि यिनीहरूलाई म आशिष दिँदछु प्रभु। यिनीहरूको काम पेसा रोटीमा तपाईँलाई आशिष दिनुहोस् प्रभुजी। म यिनीहरूको जीवनमा आशिष बोल्दछु। यिनीहरू हिँड्दा उठ्दा व्यवस्था 28 अध्याय म यिनीहरूको जीवनमा लागू गर्दछु। गन्तीको पुस्तक 6 अध्यायमा तपाईँ यिनीहरूको लागि माथि चम्काउनुहोस्, मुहार चम्काउनुहोस् प्रभुजी। तपाईँले आफ्नो नानीलाई डेली प्रार्थना गरिदिनुहोस्, तपाईँको नानीहरू आशिष हुनेछ। आमेन। अर्को कुरा, तपाईँको माता पिताको लागि, तपाईँको माता पिताको लागि प्रार्थना गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई असल माता पिताले दिनुभएको छ। उहाँहरूद्वारा आज मैले यो संसार देख्न पाएँ, उहाँहरूद्वारा आज मैले यो संसारको हरेक कुराहरू, म माता पितालाई, मेरो बुवा आमालाई म धन्यवाद किन दिन चाहन्छु। मेरो बुवा जहिले पनि, म प्रभुलाई विश्वास गरेको थिएन, म एकदम कट्टरवादी मान्छे थिएँ। तर मेरो बुवालाई मैले सोचेँ, मेरो बुवाले के गर्नुहुन्थ्यो, हाम्रो घरमा सानो टिनको घर थियो, अनि बुवाले जहिले पनि जोरले, उहाँको बाइबल छ अहिले पनि छ, त्यो बाइबल समातेर जहिले पनि मेरो लागि प्रार्थना गर्नु, मेरो बहिनीको लागि, मेरो दिदीको लागि प्रार्थना गर्नु, मेरो छोरीहरूले प्रभु तपाईँलाई विश्वास गर्न सकेको छ, होइन, मेरो नाम लिएर उहाँले भन्नुहुन्थ्यो। अनि मलाई पनि बाउले के गरिरहेको छ जस्तो लाग्थ्यो कि, बाउले मेरो मामाको नाम लिएको छ, मेरो अरूको नाम लिएको छ, भेनाको नाम लिएको, के बोलिरहेको। अनि भन्दै नभन्दै मेरो मन परिवर्तन भयो। मैले प्रभुलाई विश्वास गरेँ, मलाई अचम्म लाग्छ। तपाईँलाई थाहा छ, बुवाले प्रार्थना गरेपछि मेरो दिदीले पनि विश्वास गरेको छ, ग्रहण गरेको छ। अरू फेरि मान्दैन, त्यो बेग्लै कुरा हो। तर मेरो मामाले, मेरो सबै फ्यामिलीहरू जतिजनाको लागि उहाँले प्रार्थना गर्नुभएको नि सबैले प्रभुलाई ग्रहण गरेको छ। यो कति अचम्म, किन त्यति पावर छ तपाईँको आफन्तको नाम काटी काटी। त्यही कारण तपाईँको छिमेकीको लागि प्रार्थना गर्नुहोस्, तपाईँ जुन जमिनमा बस्नु भएको छ त्यो जमिनको लागि प्रार्थना गर्नुहोस्। हामी धन्यवादी जीवन जिउनुपर्छ। ए मैले कमाएँ, मैले हष्टपुष्ट गरेँ चामल तेल, यदि परमेश्वरले त्यो चामल त्यो धान रोपेको ठाउँमा यदि चामल दिएको थिएन भने त्यहाँ तपाईँले आज खान सक्नुहुन्थ्यो त? मकै त रोप्नुभयो त, मकैको घोमा घोया हाम्रो पास्टरनी आमाले काउली त रोप्नुभयो नि, पुरा पानी हाले हाले भरे काउली नै आएन। सोच्नुहोस् त, फल दिने पनि को हो त? परमेश्वर। त्यही कारण जमिनको लागि पनि प्रार्थना गर्नुहोस्। तपाईँ एकान्तमा हुनुहुन्न, तपाईँको छिमेकीको लागि तपाईँले धन्यवाद दिनुहोस्। प्रभु मेरो छिमेकीले प्रभुलाई विश्वास गर्न सकेको छ, मेरो छिमेकीहरू, मेरो इष्टमित्रहरू, उनीहरूको नाम काडी काडी त प्रभु तपाईँलाई धन्यवाद छ, मेरो त छिमेकी कहिले मरिजाओस् भनेर हामी त्यस्तो गर्नु हुँदैन होइन। यसको प्रगति गरेको छ, मेरो छोरा यहाँ खतम भइरहेको छ, यसको छोरा कहाँ डक्टर इन्जिनियर भएको छ, कहिले होला कहिले होला, हामी त्यस्तो गर्नु हुँदैन। प्रभु तपाईँलाई धन्यवाद छ, हाम्रो छिमेकीको छोरा डक्टर भएको छ, आमेन। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। हाम्रो छिमेकीको छोरी नर्स भएको छ, प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु सुनै सुनै प्रार्थना गर्ने, प्रभु हाम्रो छिमेकीहरू एकदमै राम्रो छ, मेरो छिमेकीहरू, मेरो विश्वासी मित्रहरू, मेरो परिवारहरू एकदमै राम्रो छन्, मेरो पास्टर प्रभु तपाईँलाई धन्यवाद छ, असल पास्टर हुनुहुन्छ भनेर प्रार्थना गर्ने हो। आमेन। धन्यवाद दिनु। ए हाम्रो पास्टर कामै छैन, यो पास्टर कहिले सरुवा होला भनेर प्रार्थना गर्ने होइन। प्रभु तपाईँलाई धन्यवाद छ हामीलाई असल पास्टर दिनुभएकोमा, हामी प्रभुलाई धन्यवाद छ हामीलाई असल एल्डर डिकन दिनुभएकोमा। आमेन। र अर्को लास्टमा मैले पदहरू त यहाँ किताबमा छ, किताबमा तपाईँले पदहरू निकाल्नु र तपाईँको कामको लागि हामी धन्यवाद दिनुपर्छ। जुन काम तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको काम, तपाईँ अर्काको घरमा भाँडै माझ्दै हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद छ यो कामको लागि। जति तलब छ तपाईँको 5,000 10,000 होइन, ए यो मालिकनी त खत्तम छ, एक दुई चार दिन काम गर्छौँ, त्यसपछि हामीलाई के हुन्छ, इरिगेसन हुन सुरु गर्छ। यो काम, यो मालिकनी कस्तो किचकिचे छ, कहिले मरिजाला भनेर हामी विभिन्न प्रकारको श्रापहरू बोली पठाइरहेका हुन्छौँ। हामी त्यस्तो गर्नु हुँदैन। हामी हाम्रो परिवारको लागि, हाम्रो कामको मालिकको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ हाम्रो असल बोसको लागि, असल मालिकको लागि, मलाई मेरो तलब दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। हामी यसरी आशीर्वाद दिनुपर्छ। What ever तपाईँको एजुकेसन, पढाइमा जहाँ हुनुहुन्छ, हरेक कुराको लागि तपाईँले धन्यवादको बोलीहरू बोल्नुहोस्, अनि नेगेटिभ थटहरू हटाउनुहोस्। त्यही कारणले आज हामीले सिकेको कुराहरू चाहिँ तपाईँ र म आशिषित हुनको लागि यस ठाउँमा बोलाएका छौँ। आमेन। तपाईँ र मेरो परिचय चाहिँ तपाईँ र मेरो बोलीबाट नै के हुन्छ, त्यो कामको निर्धारित हुन्छ। तपाईँले के बोल्दै हुनुहुन्छ हुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। र यस समय हामी वचनलाई यही अन्तिम गर्दछौँ र चङ्गाइको लागि हाम्रो पास्टर न्यामा हुनुहुन्छ, उहाँले चङ्गाइको प्रार्थना गर्दै हुनुहुन्छ। हुन्छ ल, सबैजना जय मसीह, God bless you.